हेलो सम्पूर्णमा नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। अहिले बिहानको 5 बजेर 5:15 भयो। अलिकति मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ। आज चाहिँ मैले फरक ठाउँमा मर्निङ वाक गर्न निस्किँदैछु। तपाईँहरू पनि सँगै जाउँ है त। आज अलिकति ढिला भएछ मर्निङ वाक पनि निक्लिन, नत्र 4:30तिर निक्लिन्थ्यो है। ठिकै छ, ढिलै भए पनि। सधैँ चाहिँ म अलिकति एकै ठाउँमा हिँड्ने गर्थेँ नि त, तर आज चाहिँ अलिकति फरक ठाउँ जाउँ भनेर अर्को बौद्ध एरियातिर जाँदैछु। म बस्ने ठाउँ चाहिँ यो बौद्ध नजिक अनि पशुपति नजिक नै छ, त्यो भएर आज चाहिँ म बौद्धतिर जाँदैछु। बौद्धतिर यसो कोरा पनि गर्नु पर्ला, मर्निङ वाक पनि हुन्छ भनेर। अहिले काठमाडौँको मौसम चाहिँ यस्तो छ है, अलिकति धुम्मैलो जस्तो भइरहेछ, पानी पर्छ कि, पानी पऱ्यो भने चाहिँ अलिक समस्या आउनेछ। मर्निङ वाकको लागि मान्छेहरू पनि फाटाफुट्ट निक्लिसके, पसलहरू यता कता खुल्न थालिसकेको छ। बिहानको 5 बजेको समयतिर पसलहरू लगभग खोल्न सुरु हुन्छन् काठमाडौँतिर। छाता चाहिँ बोकेन, पानी पर्छ जस्तो छ, पानीले अप्ठ्यारो पार्छ कि। ल हेर्नुहोस् है त, आकाश चाहिँ यस्तो छ, धुम्मैलो भइरहेछ। बौद्ध स्तूप घुम्न जाउँ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। म बौद्ध पुग्न जाँदैछु। टुसाल चोकमा आइपुगेँ। टुसाल चोकबाट लगभग 300 मिटर लगभग अगाडि होला। बौद्धमा भेटौँ है त। भिडियो अलिकति लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ल, म बौद्धको दर्शन गरेर पनि बाहिर निक्लेँ। हुन्छ है। यस्तो छ काठमाडौँको परिवेश अहिलेको चाहिँ। रोड क्रस गर्नु पऱ्यो, कतै पनि छैन यो जेब्रा सेब्रा। अब म चाहिँ अब अवस्था हेरेर पार गर्दैछु।
यहाँबाट उता चाहिँ यो सुन्दरी जल थली गोकर्णतिर जान्छ भने म चाहिँ यो ठुलो बाटो छोडेर